ए घन्टी चिन्ह रासोपाको सूर्य एमालेको समाजमा मूल्याङ्कन हुन्न नबास्न्या भालेको, परिवारको जेठो छोरो बुवाले पालेको, गाउँमै बस्छु आँटो खान्छु क्या जाला सालेको। आदरणीय मित्रहरू, जति पनि मेरो फेसबुक प्रोफाइलमा जोडिनु भएको छ, जति पनि मलाई चिन्ने नचिन्ने, मेरो माया मान्ने, मेरो रिस मान्ने, मलाई विस्थापित गराउने, पुनः स्थापित गराउने, खुसी हुने सबैकन सानालाई आशीर्वाद छ, ठुलालाई ढोक छ। आदरणीय मित्रहरू, विस्थापित भएको 22 वर्ष पछाडि पुनः यसै गाउँमा स्थापित भएको छु। यसै गाउँको माया ममता, यो गाउँलाई केही न केही गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, यो गाउँको उन्नति र प्रगति देख्नु चाहन्छु। मैले चाहँदा चाहँदै पनि यो गाउँमा बस्ने परिस्थिति भएन। मलाई केही षड्यन्त्रकारीहरूले यो गाउँबाट मलाई विस्थापित गराएका हुन्, तर उनीहरूको भलो होस्, उनीहरूलाई शुभ आशिष दिन चाहन्छु। कर भला त हो भला, अन्त भलेका भला, भलाइ गरेको नै भलो हुन्छ। रिस गर्ने होइन, ईर्ष्या गर्ने होइन, प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ। म सबैलाई, सबै समाजलाई के सन्देश दिन चाहन्छु भने, जति पनि हामी यो गाउँबाट, यो गाउँ ठाउँबाट, यो गाउँलाई छोडेर हामी तराईतिर विस्थापित भएका छौँ, तराईमा सुख सुविधा छ, सबैतिर व्यवस्था छ भनेर गएका छौँ। फेरि तपाईँहरू यो गाउँमा फर्किनुहोस्, यो गाउँलाई बनाऊ, यो ठाउँलाई बनाऊ। यो बाबुहरूले, हाम्रा बाबुबाजेहरूले सङ्घर्ष गरेर यहाँको यो जङ्गललाई फडानी गरेर, यहाँका ठुला ठुला रुखहरू काटेर यसलाई आबादी गरेर यो मानव बस्तीको रूपमा परिणत गराएका हुन्। उहाँहरू अहिले यो संसारमा भौतिक शरीरमा हुनुहुन्न, उहाँलाई नमन गर्छु, श्रद्धाञ्जली अर्पित गर्छु। आदरणीय बुवा, मेरा सम्माननीय पूजनीय बुवा पहराम भण्डारीले यो ठाउँ बनाउनुको लागि ठुलै सङ्घर्ष गर्नुभएको हो। तर मैले उहाँको बुवाको सम्हालेको जुन बाटो थियो, जुन मार्गदर्शन थियो, जो समाज सेवा थियो, त्यो गर्न सकेन, अधुरै रह्यो। र फेरि पनि मेरो मनमा एउटा चिन्ता जाग्यो, एउटा साहस जाग्यो। फेरि पनि बाबुले गरेको काम कर्तव्य, बाबुले गरेको समाजसेवा, म बाबुको छोरो हुँ, पहराम भण्डारीको खुन छ यहाँभित्र। मैले यो समाजलाई बुवाले कसरी एउटा आफ्नो यो समाजमा प्रभुत्व र आफ्नो वर्चस्व कायम गरेर बसेका थिए, म पनि उनको छोरा हुँ। एउटा परिस्थितिले यहाँबाट विस्थापित भए पनि पुनः स्थापित भएर यो गाउँलाई, यो ठाउँलाई केही गर्नुपर्छ। यो गाउँका दिदीबहिनी दाजुभाइसँग हातेमालो गर्दै यो गाउँको विकासको लागि, सबै सामाजिक कामको लागि अग्रसर भई आफ्नो नैतिकताले, मेरो बुद्धि विवेकले भ्याएसम्म आर्थिक, भौतिक, नैतिक सम्पूर्ण जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने इच्छा जाग्यो र यो गाउँमा आएको छु। आदरणीयहरू, के फल्दैन यो माटोमा सुन फल्छ। हेर्नुहोस्, यी मुला फलेका, यी अजिङ्गरेका मुला हुन्। यहाँ गोपी फल्छ, मुला फल्छ, सुन्तला फल्छ, नास्पति फल्छ, आँप फल्छ, अनि अरू केरा हुन्छ, तपाईँको चिकु हुन्छ, अनि लिची हुन्छ, सबै फलफुल खेती पनि हुन्छ। अदुवा हल्दीको त कुरै छोडौँ, चना खेती हुन्छ। तपाईँहरू माया नमार्नुहोस् यो गाउँको, फेरि फर्कनुहोस्। तपाईँलाई मेरो बिन्ती छ, मेरो ढोक छ। सम्पूर्ण दिदीबहिनी दाजुभाइ जति पनि यहाँबाट भाग्नु भएको छ, फेरि यो गाउँमा फर्कनुहोस्। यो गाउँलाई हराभरा बनाऊ, यो गाउँलाई सुन्दर गाउँ बनाऊ अजिङ्गरेलाई भन्ने सन्देश दिँदै अहिले यो भिडियोबाट बिदा हुन्छु। हवस् त, फेरि पनि ढोक दिएँ, नमन गरेँ, नमस्कार गरेँ। हवस् त, धन्यवाद।